तिलोत्तमा नगरपालिका यूसीएलजी एसिया प्रशान्त क्षेत्रको काउन्सिल सदस्यको रूपमा निर्वाचित भएको छ। दक्षिण कोरियाको गोयाङ्ग विशेष सहरमा सम्पन्न यूसीएलजी एसिया प्रशान्त क्षेत्रको दशौं सभाले तिलोत्तमा नगरपालिकालाई सन् 2025 देखि 2027 सम्मका लागि एसिया प्रशान्त सहरहरू र स्थानीय सरकारहरूको संस्थाको काउन्सिल मेम्बरका रूपमा निर्वाचित गरेको हो। एसिया प्रशान्तका सदस्यहरूले तिलोत्तमा नगरपालिकाको क्षमतालाई विश्वास गरी काउन्सिल मेम्बरका रूपमा निर्वाचित गरेको नगर प्रमुख रामकृष्ण खाँडले जानकारी दिनुभएको छ। यो अवसरसँगै तिलोत्तमा नगरपालिकाले एसिया प्रशान्त क्षेत्रका समुदायको हित बढाउन, त्यस क्षेत्रका स्थानीय सरकारहरूको क्षमता विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाउने भएको छ। नगर प्रमुख खाँडले यो सदस्यताले नगरपालिकाको अनुभव, विशेषज्ञता र दृष्टिकोणले एसिया प्रशान्तका सहरहरू र स्थानीय सरकारहरूको भावी भविष्य निर्माणमा भूमिका निर्वाह गर्ने विश्वास लिएको बताउनु भएको छ। स्थानीय सरकारको अन्तर्राष्ट्रिय स्तरमा नै पैरवी गर्ने, स्थानीय सरकारमा सुशासन अभिवृद्धि गर्ने, सूचना र बौद्धिकतामा महत्त्वपूर्ण बिन्दुका रूपमा कार्य गर्ने र बलियो, सक्रिय र आफ्नो क्षेत्रको स्थानीय शासनमा अन्तर्राष्ट्रिय सूचना आयात गर्न, नगरले गरेका राम्रा कामको प्रसार प्रसार गर्न र वैदेशिक लगानी, प्रविधि र सिकाई पालिकामा भित्र्याउन यसले सघाउने पनि उहाँले बताउनु भएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषालले यसबाट अन्तर्राष्ट्रिय स्तरमा तिलोत्तमा नगरपालिकाको छविलाई उच्च बनाउन, अन्तर्राष्ट्रिय असल अभ्यासलाई स्थानीयकरण गर्न र तिलोत्तमा नगरपालिकाले गरिरहेका असल अभ्यास र गतिविधिलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न सहयोग पुग्ने बताउनु भएको छ। साथै उहाँले तिलोत्तमा नगरपालिकाले स्थानीय शासन सुदृढीकरणका लागि सेवा प्रवाह, विकास व्यवस्थापन र सामुदायिक सशक्तिकरणका विभिन्न आयामहरूमा अन्तर्राष्ट्रिय मञ्चहरूमा पैरवी गर्ने स्थान नगरपालिकाले पाएको विषय गौरवको विषय भएको बताउनु भएको छ।